सुमना श्रेष्ठजी आदिवासी जनजातिको छोरी, उहाँलाई हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्री नै बनाएर हामीले पठाएको। विराज भक्त श्रेष्ठ, उहाँलाई पनि हामीले मन्त्री बनाएको। समावेशिताको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी बोल्ने होइन, गरेर देखाउने पार्टी हो भन्ने कुरा पुष्टि भइसक्यो। सामाजिक न्यायको सवालमा हामीले निरन्तर बोलिरहेका छौँ, धर्मको सवालमा भनेका छौँ, वैदिक सनातनी सभ्यता हामी प्रवर्धन गर्छौँ। यो देशको माटोमा जन्मिएका विभिन्न धर्म समुदाय संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ, हाम्रो पार्टीले बकाइदा भनेको छ। तर धर्मको नाममा राजनीति गर्दैनौँ। धर्मको नाममा राजनीति गर्नेहरूले यो विश्वलाई कुन कुन चिरामा फुटाएका छन् भन्ने कुरा हामीले देखेका छौँ। हाम्रो सत्ता कहिले ढल्यो र उहाँ कहिले समातिनु भयो, यो सबै कुराहरू यहाँहरूले हेर्नुपर्छ, मनन गर्नुपर्छ। नेपाली जनतालाई बहकाएर लोभमा पारेर, सानो सानो कुरामा लोभमा के यहाँहरूले चुनावको बेलामा धेरै देख्नुहुन्छ, अन्य बेलामा अन्य आश्वासनहरू हुन्छ, कहिले जागिर हुन्छ, कहिले के हुन्छ। तपाईँहरूको छोराछोरी पढ्ने स्कुलको भ्रष्टाचार गर्ने नेताहरू, त्यो भ्रष्टाचार गरेर जम्मा गरेको पैसा, तपाईँहरू जाने स्वास्थ्य चौकी, तपाईँहरू जाने अस्पतालमा त्यहाँको सेवालाई प्रभावित पार्नको लागि त्यहाँबाट भ्रष्टाचार गरेको पैसा, तपाईँ हामी हिँड्ने बाटोको भ्रष्टाचार गरेको पैसा, तपाईँ हामीले बाल्ने बिजुली बत्ती त्यहाँ भ्रष्टाचार गरेको पैसा, यस्ता यस्तै हामीले नेपाली जनताले पाउनुपर्ने सानो सानो सेवा सुविधाहरू हुन्छ, यो राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू हुन्छ, त्यहाँबाट भ्रष्टाचार गरेर थोरै थोरै सबै ठाउँबाट जम्मा गर्दा त धेरै हुन्छ नि, अनि त्यहाँ थुपारेर अनि चुनावका बेलामा ललिपप जस्तो ल है भन्दै तपाईँहरूका गाउँठाउँमा आउँछ, त्यसरी आउँछ। अनि नेपाली जनतालाई हो त हो पर्दा यसैले गर्छ क्या हो भने जस्तो बनाउँछन्। तर नझुक्किनुहोस्, तपाईँलाई बाँडेको पैसा, तपाईँलाई अफर गरेको पैसा यो उनीहरूको खल्तीको होइन। खल्तीको खर्च गरेर त्यहाँ किन पुग्न चाहन्छन्? त्यो पनि हजारमा होइन, लाखमा होइन, करोडमा आफ्नो खल्तीको खर्च गरेर, करोड खर्च गरेर किन त्यो पदमा पुग्न चाहन्छन् तपाईँहरूले बुझ्नुहोस्। अनि आफ्नो खल्तीको भइरहेको भएदेखि तपाईँहरूलाई बाँड्ने थिएनन् होला, किनभने कसैले पनि आफूले मेहनतले कमाएको पैसा कसैलाई बाँड्दैन। सेवाभावले बाँड्ने हो, समाज सेवा गर्नेहरूले बाँड्ने हो। तर कसैले निर्वाचनको मुखमा फुत्ताएर तपाईँहरूलाई बाँड्छ भनेदेखि बुझ्नुहोस् त्यो भ्रष्टाचारको पैसा हो र भ्रष्टाचार गर्नेहरूलाई तपाईँहरूले चिन्नुहोस्। जो बाँड्न आउँछ तिनीहरू भ्रष्टाचारी हुन् भनेर तपाईँहरूले चिन्नुहोस्। यति चाहिँ तपाईँहरूले चिन्नुपर्छ। अनि यसरी भ्रष्टाचार गर्ने नेताहरू आज पनि यो देशको मूल नेतृत्व हामीले गर्ने हो, हामी यो समाजका नायकीहरू भनेर उहाँहरू हिँडिरहनु भएको छ। समाजको कार्यक्रमहरूमा उपस्थित हुँदा अथवा ओडाका कार्यक्रमहरूमा उपस्थित हुँदा, यही समाजका विभिन्न कार्यक्रमहरूमा उपस्थित हुँदा तपाईँहरूलाई छुट्याइन सक्छ, तपाईँहरूलाई हेला गरिन सक्छ, तपाईँहरूमाथि पनि प्रतिशोध साधिन सक्छ। फरक यति हो, रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो, कालकोठरीमा बसेझै गरी बस्नु पर्यो, यहाँहरूलाई समुदाय तहमा प्रतिशोध साधिन सक्छ। तपाईँले पाउने सेवा सुविधामा होइन यो त रास्वपाको मान्छे हो नदेऊ भन्ने खालको हुन सक्छ। अब त्यसरी डराएर बस्ने बेला छैन। तपाईँहरू एकजुट भएर आउनुहोस् र पहिचान गर्नुहोस्, त्यो प्रतिशोधको राजनीति तपाईँको समुदायमा कसले गरेछ तिनीहरूलाई पनि सिकाउनु पर्नेछ। त्यसको लागि तपाईँहरू एकदम तयार भएर अगाडि आउनुहोस्। एक्लै मान्छेले तपाईँहरूलाई एक्लै देखेर तपाईँहरूलाई तर्साएको, एक्लै देखेर तर्साएको। अहिले थाहा छ नि यहीँ समाजमा हामीले कुरा गर्दै गर्दा अहिले म तपाईँहरूको अगाडि देखिन्न चाहिँ देखिन्न, तर भोट चाहिँ म घन्टीलाई नै हाल्छु भनेर भन्ने मान्छे तपाईँहरूले देख्नुहुन्छ नि, उहाँहरूलाई पनि भन्नुहोस् खुल्लम खुल्ला छाती खोलेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य र शुभचिन्तक हुँ भनेर आउन भन्नुहोस्। जब तपाईँहरू समुदायमा एकट्ठा भएर आउनुहुन्छ, एकजुट भएर आउनुहुन्छ, ती तर्साउनेहरू आफै भाग्नेछन् र उनीहरूले फेरि तपाईँहरूको चाकडी गर्न सुरु गर्नेछन्। अहिले तपाईँहरूलाई एक्लै देखेर तपाईँहरूलाई तर्साउन खोजेका हुन्, तिनीहरू विरुद्ध तपाईँहरू उठ्नुपर्नेछ, जाग्नुपर्नेछ। नडराउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो कुनै पाप गरेको छैन जहाँ यहाँहरूले शिर निहुराएर हिँड्नु परोस्। संसदमा हेर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्न पाएको हरेक मिनट हरेक समय नेपाली जनताको पक्षमा बोलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग विचार छ, भिजन छ। हामी जस्ता युवा पुस्ताहरूलाई यो देशको अब भविष्य कोर्नुपर्छ, भाग्य बदल्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्लेटफर्म दिएको छ। हामी आएका छौँ। भ्रष्टाचारका त्यस्ता कुनै आरोपहरू लागेका छैनन्। हामी यो देशमा आएका छौँ र केही गरेका छौँ भने केवल राम्रो काम गरेका छौँ। अनि अरू पार्टीहरूलाई तुलना गरेर हेर्नुहोस्, समीक्षा गरेर हेर्नुहोस्, भ्रष्टाचारका आरोपहरू पनि लागेका छन्, उनीहरूमाथि मुद्दा पनि चल्दैन, मुद्दा चलिहाल्यो भने पनि धरौटीमा उहाँहरू चाहिँ छुटिहाल्नुहुन्छ। यस्तो खालको परिस्थिति छ। तपाईहरुले पहिचान गर्नुहोस्, तपाईहरुले हेर्नुहोस् अनि मूल्याङ्कन गर्नुहोस्। अब यो देशको भविष्य भ्रष्टाचारको आरोप लागेका, वर्षौंदेखि इतिहासको खातामा सुरक्षित रहेका र अहिलेसम्म फाइल नपल्टाइएका भ्रष्टाचार गर्नेहरूले यो देशको बागडोर सम्हाल्ने हो कि यो देशमा केही गर्छौं भनेर 21 जनाको उपस्थितिले संसदमा गएर सबैको गर्जन, सबैलाई चाहिँ तथ्य तथ्याङ्क सहित उपस्थित भएर कानुन निर्माणमा लागेका यो देशका चेतनशील युवाहरूले नेतृत्व गर्नुपर्ने, यो तपाईहरूले छुट्याउनुहोस्।